नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो धरान मेन बजार मदन भण्डारी राजमार्गमा तज भएको जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो जल तथा मौसम विज्ञान विभागको कार्यालयबाट उत्तरपट्टि भएको जग्गा। हेर्नुहोस्, ठुलो बाटोमा 52 फिटको बाटोमा तज भएको महादेव चोकको नजिक। हेर्नुहोस्, यो धरान महादेव चोक हो, त्यो अगाडि देखेको महादेव चोकबाट 50 मिटर पश्चिमतर्फ भएको यति राम्रो जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, यो देखेको घर भएको जग्गा हो। हेर्नुहोस्, स्कुल पनि नजिकै छ, नवज्योति स्कुल पनि नजिकै छ, पूर्वाञ्चल इन्जिनियरिङ कलेजको उत्तरपट्टि भएको। हेर्नुहोस्, यो महादेव चोक हो, महादेव चोकबाट 50 मिटर पश्चिमतर्फ भएको यति राम्रो घडेरी यो मदन भण्डारी राजमार्गमा तज भएको जग्गा छ। हेर्नुहोस्, यो देखेको जग्गा 53 फिट जग्गाको मुख छ। तपाईँले आधा आधा गरेर पनि लिन सक्नुहुन्छ अथवा सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। उहाँलाई पैसाको धेरै आवश्यकता भएर यो जग्गा बेच्न लागेको भन्नुभएको छ। तपाईँले आधा पैसा दिएर आधा घडेरी राम्रो ठाउँमा घडेरी छ भने घडेरी दिएर पनि सट्टापट्टा गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो कमर्सियल जग्गा बिक्रीमा आएको छ। कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। ग्यारेजहरू, होटलहरू, रेस्टुरेन्टहरू, कुनै पनि हस्पिटलहरू पनि बनाउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यति राम्रो 27 धुर जग्गा छ बिक्रीमा आएको छ। हेर्नुहोस्, 4 कोठाको घर पनि छ। यो घर जग्गा किन्नेलाई सित्तैमा दिने कुरा गर्नुभएको छ। तपाईँले घर जग्गा किन्दाखेरि यो घर पनि पाउनुहुन्छ। हेर्नुहोस्, अगाडि पार्किङको लागि एभेलेबल स्पेस छ। हेर्नुहोस्, यतापट्टि यो निकै जग्गा छ। हेर्नुहोस् यता यो साइडमा पनि ठाउँ छ। यो आधा मात्रै गरेर पनि लिन सक्नुहुन्छ। देख्नुभयो, पछाडि पनि मिनी घर पनि छ किचनको लागि, स्टोर रुम पनि छ। हेर्नुहोस्, अगाडि बरन्डा भएको घर, यति राम्रो घर छ, बस्न हुने घर छ। यो जग्गा किन्दाखेरि यो घर तपाईँलाई फ्रीमा आउँछ। पछाडि यता साइडमा पनि ठाउँ छोडेर बनाउनु भएको छ, सबैतिर ठाउँ छोडेर बनाउनु भएको छ। धरान मेन बजार प्राइम लोकेसन, धरान लाङ्गाली चोकको नजिकै, महादेव चोकको नजिकै भएको मदन भण्डारी राजमार्गमा तज भएको 27 धुर जग्गा र घर बिक्रीमा आएको छ। यो कोठा पनि ठुल्ठुलो कोठाहरू छ। यो कोठा घर चाहिँ भाडा लागेको छ अहिले, अरू कोठाहरू चाहिँ मैले देखाउन सक्दिनँ, सबै कोठाहरू बन्द छ। तपाईँले धरानमा राम्रो कमर्सियल युजको लागि घर जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म धरानको लाङ्गाली चोकदेखि कोशी राजमार्गदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, योदेखिको मिनी घर छ, यो किचन बनाउनु भएको छ र बाहिर अर्को टोयलेट बाथरुम पनि छ र यता स्टोर रुम पनि छ। हेर्नुहोस्, यो देखिएको सबै जग्गा पर्छ। यति राम्रो ठाउँमा एकदमै सस्तोमा, चलेको रेटभन्दा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरिको रेट आएर बुझ्न सक्नुहुन्छ, त्यो रेटभन्दा उहाँले सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो संरचनाहरू तपाईँ सबै आउँछ जग्गा किन्दाखेरि। तपाईँले आधा आधा गरेर पनि लिन सक्नुहुन्छ, आधा पैसा दिएर आधा घडेरी दिँदा पनि हुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, कमर्सियल युजको लागि धरानमा होटल बनाउनको लागि, रेस्टुरेन्ट बनाउनको लागि, ग्यारेजहरूको लागि, गोदामहरूको लागि अथवा सानो स्कुलहरूको लागि, कुनै पनि मन्टेसरीहरूको लागि तपाईँले यो जग्गा खोजिराख्नु भएको छ भने यो जग्गा आएर हेर्नु होला। पूर्वाञ्चल इन्जिनियरिङ कलेज पनि नजिकै छ यहाँबाट, इन्जिनियरिङ कलेजको उत्तरपट्टि भएको। हेर्नुहोस्, पछाडिबाट म देखाइरहेको छु घर, घर पनि बस्न हुने घर छ, राम्रो घर छ। हेर्नुहोस्, 4 कोठाको घर र एउटा टोयलेट बाथरुम छ, ढलान घर हो। देख्नुभयो, त्यहाँ तलतिर स्टोर पनि छ, यहाँ थोरै ठाउँ छ, स्पेस छ। म माथिबाट पनि वरिपरिको दृश्यहरू देखाइदिनेछु र कोशी राजमार्ग लाङ्गाली चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँ धरानको नयाँ बस पार्क हुँदै पनि यो बाटो मदन भण्डारी राजमार्ग आउन सक्नुहुन्छ। मदन भण्डारी राजमार्ग काठमाडौँदेखि काँक्राभित्रसम्म जाने बाटो। हेर्नुहोस्, यो देखेको जग्गा यो घर सबै पर्छ, पछाडिको त्यो वालसम्म सिमाना हो। यो मिनी घर किचनको लागि, त्यो स्टोर रुम हो। हेर्नुहोस्, यतापट्टिको सिमाना देखाइरहेको छु, पश्चिमपट्टिको सिमाना तार जारी गर्नुभएको छ। हेर्नुहोस्, अगाडि पनि स्पेस छ। हेर्नुहोस्, 52 फिटको बाटो छ। यता उत्तरपट्टि पूर्वाञ्चल इन्जिनियरिङ कलेज पनि नजिकै छ। देख्नुभयो, यता महादेव चोक, त्यो अगाडिदेखिको नवज्योति स्कुल, धरानको ठुलो स्कुल नवज्योति स्कुलको नजिकै भएको। हेर्नुहोस्, अथवा म लाङ्गाली चोकदेखि आएको छु। यो बाटो धरानको नयाँ बस पार्क हुँदै केराबारी हुँदै यो काँक्राभित्र निस्किने बाटो हो। मदन भण्डारी राजमार्ग काठमाडौँ जाने बाटो। हेर्नुहोस्, मदन भण्डारी राजमार्गमै तज भएको जग्गा, यति राम्रो ठाउँमा धरानको मेन प्राइम लोकेसन भएको यति सुन्दर ठाउँ भएको घडेरी बिक्रीमा आएको छ। हेर्नुहोस्, महादेव चोकबाट 50 मिटर पश्चिमतर्फ भएको। हेर्नुहोस्, नवज्योति स्कुल, जल तथा मौसम विज्ञान विभागको कार्यालय। देख्नुभयो। अब तपाईँलाई म कोशी राजमार्ग लाङ्गाली चोकदेखि यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो कोशी राजमार्ग हामी धरान भानु चोकबाट दक्षिणतर्फ आइरहेको छौँ। बरगाछी कटेपछि लाङ्गाली चोक आउँछ। यता पश्चिमपट्टि नयाँ बस पार्क बनेको छ। नयाँ बस पार्कको यो निस्किने बाटो हो। यो केराबारी हुँदै काठमाडौँ जाने बाटो, यो शहीद मार्ग। हेर्नुहोस्, धरानको लाङ्गाली चोक शहीद मार्गबाट लगभग 500 मिटर, यो मदन भण्डारी राजमार्ग हो। हेर्नुहोस्, यामाहाको सोरुम छ। यो बाटो लगभग 500 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने महादेव चोक नपुगिकन जल तथा मौसम विज्ञान विभागको कार्यालय देखिन्छ, त्यसैको अपोजिटपट्टि भएको जग्गा छ। हेर्नुहोस्, देखेको जल तथा मौसम विज्ञान विभागको कार्यालय, यसको तलतिरपट्टि पूर्वाञ्चल इन्जिनियरिङ कलेज छ, अगाडि महादेव चोक छ, महादेव पुग्नु पर्दैन। हेर्नुहोस्, यसको अपोजिटपट्टि भएको यो देखिएको जग्गा कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ धरान 15 महादेव चोक भनेर आउनुभयो भने महादेव चोक नपुगिकन तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। 52 फिटको बाटोमा टच भएको, 53 फिट मुख, लगभग 93 फिट लम्बाइ भएको 27 धुर नम्बरी जग्गा छ। जग्गा किन्दाखेरि घर पनि फ्रीमै दिने कुरा गर्नुभएको छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई चढेकोभन्दा धेरै सस्तोमा भन्नुभएको छ। मदन भण्डारी राजमार्गमा टच भएको व्यावसायिक जग्गालाई जग्गा धनीले 10.5 लाख रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नु छ। तपाईँले आधा आधा गरेर पनि लिन सक्नुहुन्छ र आधा पैसा आधा घडेरी दिएर पनि तपाईँले सटापटा गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.